अब राजाले नि पोखराबाट यहाँ आउँदाखेरि एउटा ऊ भयो, अब निर्मल निवासबाट म नारायण हिटी हिँडेँ है सबैजना आइदिनुहोस् भनेर भन्यो भने के हुन्छ? नेपाली सेनाले यसपालि एउटा स्ट्यान्ड लियो, त्यो कुरालाई मैले मान्नुपर्छ। नेपाली सेना भनेको यो सरकारको सेना होइन, राष्ट्रको सेना हो, नागरिकको सेना भन्यो नि, त्यही म सलाम गर्छु उहाँहरूलाई। त्यति इज्जत नेपाली सेनाले राखेको, त्यो सेनाले चाहिँ पृथ्वीनारायण शाहको लिगेसी बोकेको रहेछ है। दुर्गा प्रसाई भनेको यो कलियुगको युनिभर्सिटी हो। यो कुरो धवल शमशेर राणा दाईले पनि बुझ्दा हुन्छ, कमल थापा दाईले पनि बुझ्दा हुन्छ, राजेन्द्र लिङ्गदेन दाईले पनि बुझ्दा हुन्छ। म सम्मान गर्छु, तपाईँहरू मभन्दा उमेरले जेठो हो। राजाले पनि धैर्य भएर सोच्नु होला, तपाईँले यो लडाइँमा तपाईँ सारथी भएर रथ हाँक्नुहोस्, म अर्जुनको भूमिका गरेर बाण चलाउँछु। अर्जुन तपाईँले भेट्टाउनु हुँदैन, कलियुगको अर्जुन दुर्गा प्रसाई जतिको अर्जुन तपाईँले भेट्टाउनु भएको छ भने अनि त्यहाँबाट चाहिँ नि मलाई भन्नु होला। मलाई लोभ छैन, तपाईँले के दिनुहुन्छ के दिनु हुँदैन, मलाई त्योसँग सरोकार छैन। सदन त्याग्नुहोस्, आउनुहोस्, राज संस्था ल्याउँ, एकबाट नागरिक बचाउँ, देश बचाउँ। हामीले गल्ती गऱ्यौँ, यो देशमा गणतन्त्र हामीलाई ठिक छैन, सङ्घीयता ठिक छैन, अब कार्यकारी प्रधानमन्त्रीमा जाउँ, राजालाई चाहिँ नि एउटा चाहिँ नि मेयोको रूपमा राखौँ भनेर आउनुहुन्छ भने, सदन छोडेर आउनुहुन्छ भने सबैलाई welcome छ। हामीले जितिसकेको छ लडाइँ। मन मनमा दुर्गा प्रसाई, मन मनमा राजा, मन मनमा सबै कुरा छ। अब एक दुईजना झोले, अब त्यो मुख छाड्ने त्यो उहरू, अब बाह्र भाइ मिडिया खाना पाएका छन् होइन, पाएका छन् नि त, छ कि छैन? दुर्गा माताको कसम खाएर भन्छु, तपाईँले के बुझ्नुहोस् भने त्यति पवित्र मान्छे यो देशले भेटाएको छ। एउटा पृथ्वीनारायण शाह भेट्यो, एउटा जङ्गबहादुर भेट्यो, एउटा राजा महेन्द्र भेट्यो, एउटा दुर्गा प्रसाई भेट्यो। यो देशले इमान्दार मान्छे बित्दैन दुर्गा प्रसाई। आज गणतन्त्रलाई हामीले स्वीकारेको थियो नि यत्रो वर्ष, नेपाली बेचिदिने, देश बेचिदिने, पैसा जति विदेशमा लगेर राखिदिने, खोलिदिउँ यिनीहरूका सबै कुरा। एक एक रेकर्ड मसँग छ, एक एक फाइल मसँग छ। तपाईँहरूलाई टिमै लिएर जाउँला दुबई बिल्ला, टिमै लिएर जाउँला सिङ्गापुर, त्यो दिन पनि आउँछ, टिमै लिएर जाउँला कम्बोडिया, साउथ अफ्रिका, केनिया, सुनमा सुन खानीहरूमा लगानी गरेका छन् आज। बुझ्नुभयो तपाईँहरूले? मैले 3 वर्षदेखि सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्गको माग उठाएर हिँडेको, नारा उठाएर हिँडेको, जाकि मेरा नेपाली दाजुभाइहरू लघुवित्त सहकारी ब्याङ्कले लुटे, ब्ल्याक लिस्टमा परे। नेपालभित्र नेपालीले ब्ल्याक लिस्टमा पर्नु पर्यो। नेपालभित्र नेपाली आज तेस्रो दर्जाको नागरिक भएर हिँडेको छ, त्यसको अन्त्य गर्नु छ। 20 लाखभन्दा मुनिको ऋण मिना गराउनु छ। मेरो फर्स्ट उद्देश्य भनेको त्यो हो। मेरो एक नम्बर उद्देश्य भनेको लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित, ब्याङ्कले घर जग्गा लिलाम गरेर सुकुम्बासी बनाएका मान्छेको घर जग्गा जमिन मैले फिर्ता गराउनु छ। मैले त्यो भनेर मैले माता दुर्गा माता, पाथिभरा मातामा कसम खाएर मेरो 83 वर्षको आमाको हात शिरमा राखेर म जतिखेर मर्न पनि सक्छु, म नफर्किन पनि सक्छु आमा भनेर म हिँडेको मान्छे। र यो व्यवस्था परिवर्तन गर्न सकिनँ भने म तपाईँको दर्शन गर्न आउँदिनँ भनेर म पाथिभरा माता दुर्गा मातालाई भनेर आएको मान्छे। म यो व्यवस्था परिवर्तन भएन भने ती माताको अनुहार हेर्न जान्न फेरि पनि भन्दैछु। म सत्यनिष्ठावादी मान्छे हुँ, म एउटा योगी हुँ, पहेँलो लुगा नलगाएको योगी हुँ, मलाई केही चाहिएको छैन। तर सबैजनाले के हेक्का राख्नु पर्यो भन्दाखेरि दुर्गा प्रसाई कलियुगले खोजेको एउटा आँधी बेहरी ल्याउने मान्छे हो र यो आँधी बेहरीले बगाउँछ। किनभने आज रासपाका रवि लामिछाने, आज प्रचण्ड, आज खड्गप्रसाद ओली प्रधानमन्त्री, आज शेरबहादुर देउपा तपाईँको मिलेर खाने बेलामा एक ठाउँमा आए। हिजो रवि लामिछानेलाई म पनि भन्छु, हिजो तपाईँलाई त्यत्रो लात हानेर खेद्दाखेरि, तपाईँलाई लगेर त्यत्रो थुन्दाखेरि तपाईँको लागि बोल्ने हामी थियौँ, तर आज मिलाएर खाने बेलामा फेरि तपाईँ हिजो गएर वार्ता गर्नुभयो। पहिला व्यवस्था परिवर्तन गरौँ। तपाईँले अवस्था परिवर्तन गर्दा अवस्था परिवर्तन हुँदैन, किनभने देश ब्ल्याक लिस्टमा गइसक्यो। तपाईँसँग के छ? देशै ब्ल्याक लिस्टमा गइसक्यो। के के हो? ग्रे लिस्ट भनेको ब्ल्याक लिस्ट, एक चरण अगाडि गइसक्यो। अब एउटा त हो, तपाईँको उक्लेको चिर ओर्लिँदैन नि त। 60 वर्ष भएको मान्छे 61मा जान्छ, 59मा आउँदैन नि त। भनेपछि हामी राजालाई खेदेर, दरबारबाट राजालाई हटाएर आज हामी रैती, राजाको रैती भन्दा पनि मारवाडीका गोठाला भएछौँ। आज हामी हेर्नुहोस्, खाडीमा बस्ने साथीहरूले पनि बुझ्नु पर्यो, खाडीमा पठाएको रेमिटेन्स मारवाडीका छोराले पठाउँछ, खाडीमा गएर रेमिटेन्स 50 डिग्रीको तातोबाट, खाडीबाट रेमिटेन्स पठाउने हाम्रा दाजुभाइ देश हाम्रो, देशका संरचना हाम्रा, तर पैसा मारवाडीले चलाउँछ, मारवाडीले पैसा चलाउँछ। अनि हामीले के गर्नुपर्छ? मारवाडीका सामान बेचिदिनुपर्छ। यी दोकानमा बस्ने मान्छे त जम्मै छन् नि, सटर खोलेर बस्ने। म मालिक हुँ भन्थे, के को मालिक रहेछन्? मारवाडीको काम गर्ने रहेछन्। अहिले आएर बुझे, आँखा खोल्दाखेरि त नि सबै कुरा सकिएछ। हिजो राज संस्था विदा गर्ने आफै, धर्मनिरपेक्ष बनाउने आफै माल खाएर, युएसआइडीको पैसा, युरोपियन युनियनको पैसा खाएर आफै गर्ने, अनि आज आएर जम्मै 3 वर्षमा मेहनत गरेर माहौल बनाएपछि हामीले गरेको, होइन? अप्ठ्यारो पनि लाग्दो रहेछ क्या मान्छेलाई, अगाडि गएर भिडमा फोटो खिचेर, होइन, अगाडि गएर भिडमा फोटो खिचेर दुर्गा प्रसाई आउनु पर्यो अरे। म धवल शमशेर दाईलाई पनि के भन्छु भने, धवल दाई तपाईँ पनि क्यान्सर सर्भाइभल मान्छे हो, म पनि क्यान्सर सर्भाइभल मान्छे हो। ल तपाईँ यो आन्दोलनको लागि 10 करोड रुपियाँ हाल्नुहोस्, म पनि 10 करोड रुपियाँ हाल्छु, दम छ भने हाल्नुहोस्, ल निस्क्यौँ। अनि अर्को कुरो भन्छु धवल दाईलाई, तपाईँको पार्टी पहिला सदनबाट राजीनामा दियोस्, संसदबाट रहने आओस्, भुइँमा आउनु पर्यो नि, भुइँमा आउनु पर्यो नि। ताक परे तिवारी नत्र गोदामे भयो भने भइहाल्यो, भएन भने आफ्नो सदन छँदैछ, आफ्नो फुली छँदैछ, आफ्नो लोगो छँदैछ, हो कि होइन? त्यसले गर्दाखेरि मैले अभियान चलाएको, म अभियानमै रमाएको छु। आवश्यकता पर्यो नेपाली नागरिकको लागि भने म भोलि आवश्यकता पर्यो भने फेरि सबै नागरिकले भन्यो भने लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित, विदेशमा 7000 जेलमा छन् विदेशीमा आज हाम्रा हुनार युवाहरू, ती सबैको आवाज दुर्गा प्रसाई त पार्टी खोलेर अगाडि बढ भनेर भन्यो भने त्यतिखेर बढौँला। तर अहिले म गति छाडा काम गर्दिनँ। त मैले प्रधानमन्त्री हुन लेखेकै गरेकै होइन नि यो काम, व्यवस्था परिवर्तन गर्न गरेको काम हो बाबा। म प्रधानमन्त्री हुने लायकको मान्छे होइन भनिरहेको छु त। मेरो काम व्यवस्था परिवर्तन गर्ने हो। 25 गते जुन काठमाडौँवासी, भक्तपुरवासी, ललितपुर, किर्तिपुरवासी, काठमाडौँ उपत्यकाका जो साथ दिनुहुने सम्पूर्ण, मैले भनेको थिएँ काठमाडौँबाट चाहिँ निस्केनन्, काठमाडौँबाट निस्केनन् भन्दा मलाई त्यहाँ धेरैजनाले भने हामी काठमाडौँबाट आएको दाइ तपाईँको कुरा सुनेर अब हामी निस्क्यौँ भनेर भन्नुभयो। म विशेष गरेर काठमाडौँवासी, काठमाडौँ उपत्यकावासी, चारवटा जिल्ला काठमाडौँ, भक्तपुर, ललितपुर, किर्तिपुरका सम्पूर्ण नेवार समुदाय र सम्पूर्ण यहाँ बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई त्यो दिन उदारतापूर्वक आफ्नो देश जोगाउन आउनुभएको, आफ्ना प्यारा राजाको स्वागत गर्नु आउनुभएको र शोभा बढाइदिनु भएकोमा तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु, हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरूले गरेको यो मेहनत दुर्गा प्रसाई भोलि व्यवस्था परिवर्तन गरेर ठाउँमा आयो भने तपाईँहरूको आँखाबाट आँसु झर्न दिन्न, ती झरेका आँसु म आफ्नो हात लिएर थाप्न जान्छु, म गफ गरेर हिँड्दिनँ, म त्यो मान्छे हुँ।